चाहे अनुष्ठान गर्नुहोस्, चाहे पूजापाठ गर्नुहोस्, चाहे ध्यान गर्नुहोस्, चाहे साधना गर्नुहोस्, हरेक कुरामा मनको संयमता चाहिन्छ सज्जन। आसन, ध्यान, प्रत्याहार, नियम, समाधि आदि गरेका जो अष्टाङ्ग योगमा पनि भगवानले यही भन्नुभएको छ। पहिले एक ठाउँमा स्थिर भएर बस्नुहोस्, त्यसपछि मनलाई एकाग्र गर्नुहोस्, त्यसपछि सत्सङ्ग सुन्नुहोस्, अनि बल्ल केही बुझिन्छ, केही जानिन्छ, अनि त्यसलाई घरमा लगेर अभ्यास गर्नुहोस्। यो दुईवटा कर्णपुटबाट हरिहर श्रावण सुधा सत्सङ्गलाई 25 दिनसम्म निरन्तर सुन्नुहोस्। सुनेर अरूलाई बताउनु जरुरी छैन, बताउन सक्नुहुन्छ बताउनुहोस्, कसैलाई कोही बुद्धिजीवी छन्, ज्ञानी छन्, जान्न जिज्ञासु छन्, तिनलाई बताइदिनु पनि पर्छ, तर आफूले मनन गर्नुहोस्। सुनेर मात्र पुग्दैन, मनन गर्नुपर्छ। हस्पिटल जानुहुन्छ, जचाउनुहुन्छ, औषधि लिएर आउनुहुन्छ, बिहान बेलुका समय मिलाएर मात्रा मिलाएर खानुभयो भने पो औषधिले काम गर्छ सज्जन। हो त्यहाँ अलमारीमा दराजमा राखेर बिहान बेलुका यसो औषधिलाई हेरेको भरमा औषधिले काम गर्दैन। त्यसैले सत्सङ्ग सुनेर मात्र पनि पुग्दैन, सत्सङ्गलाई मनन गर्ने। त्यही भएर रामायणमा एउटा पंक्ति लेख्नुहुन्छ तुलसीदासजी महाराज, के लेख्नुहुन्छ? बिनु सत्सङ्ग विवेकन होई, राम कृपा बिनु सुलभ न सोही। बिनु सत्सङ्ग विवेक नहोई, सत्सङ्ग बिना व्यक्ति विवेकी हुँदैन। अब विवेकी भइएन भने फेरि अध्यात्मको पाटोमा जाने त कुरै भएन। बिनु सत्सङ्ग विवेक नहोई, बिनु सत्सङ्ग विवेक नहोई। त विवेक पाउनको लागि, सत्सङ्ग पाउनको लागि के चाहिन्छ फेरि? राम कृपा बिनु सुलभ न सोही। भगवानको कृपा बिना त्यो पनि मिल्दैन रे। जतिको प्रारब्धमा थियो, जति भाग्यमानी छौँ, उनलाई यहाँ बोझे पोखरी आउँ आउँ लाग्छ क्या, जाउँ एकछिन भए पनि जाउँ न, 10 मिनट जाउँ, 20 मिनट जाउँ, 1 घन्टा, एक आध घन्टा, कति टाइम मिल्छ, कति समय मिल्छ, किन सौभाग्यले मिल्ने कुरा हो। सन्तको दर्शन, गुरुहरूको दर्शन, महापुरुषको दर्शन, त्यसमा पनि यो पर्वमास, यो सौभाग्यले मिल्छ सज्जन। राजा बलिको दरबारमा एउटा ब्राह्मण आउँदा बलि 3 फन्का नाचे अरे। बलिको नाम सुन्नु भएको छ यहाँहरूले। हिरण्यकशिपुको पनाती, प्रहलादजीको नाति, विरोचनको पुत्रको नाम हो बलि। जब भगवान वामनको अवतार धारणा गरेर राजा बलिका दरबारमा जानुभयो, राजा बलि बडो प्रसन्न हुँदै स्वागत गर्छन्। अद्यनः पितर तृप्ता अद्यन पावितं कुलम अद्य स्वेष्।